उहाँ चाहिँ कपडा बिना यत्तिकै नाङ्गै बाटामा सुतिराख्नु भएको छ। उहाँ चाहिँ इन्डियामा अहिले धेरै भाइरल हुनुहुन्छ। यत्तिकै सडकमा नाङ्गै सुतिराख्नु भएको छ। उहाँले कपडा केही लाउनु भएको छैन, किनकि उहाँ चाहिँ शिवको भक्त हो। त्यही भएर पुलिसहरू नि आएर उहाँलाई चाहिँ बाटोमा सुतेको देखेर उठाउँछ, तर पनि उहाँले चाहिँ मान्नुहुन्न, मलाई छोडिदे भनिरहेछ। अनि उहाँ चाहिँ अहिले इन्डियामा चाहिँ सबैतिर लास्टै फेमस हुनुहुन्छ। युट्युबतिर जताततै उहाँको भिडियो चाहिँ अहिले भाइरल भइरहेछ, किनकि उहाँ चाहिँ छोरी मान्छे भएर चाहिँ कपडा बिना त्यत्तिकै चाहिँ हिँड्नुहुन्छ, किनकि उहाँ चाहिँ एउटा नागा बाबा हो र उहाँ चाहिँ छोरी मान्छे चाहिँ छोरी मान्छे हो, तर शिवको ठुलो भक्त भनेर त्यही भएर उहाँ चाहिँ बाटामै सुतिराखेको देखेर चाहिँ उहाँले पुलिसहरू आएर गाडी लिएर आउँछ, एम्बुलेन्सहरू लिएर आउँछ, बिरामी भएको हो कि भनेर हस्पिटल लानलाई। तर उहाँ चाहिँ त्यत्तिकै जता पाए त्यतै सुत्ने, जता पाए त्यतै खाने, उहाँको चाहिँ केही टुङ्गो पनि हुँदैन। त्यही भएर उहाँ इन्डियाको पुलिसहरूले चाहिँ आएर चाहिँ उहाँलाई चाहिँ हिँड्नु तपाईँहरूलाई म छोडिदिन्छु भनेछ, तर उहाँले चाहिँ जान मान्नु भएको छैन। अनि यसो मैले युट्युबमा हेरेको कि अहिले उहाँको भिडियो चाहिँ जताततै भाइरल छ क्या। छोरी मान्छे भएर अनि कपाडा सपाडा नलाई त्यत्तिकै उहाँ चाहिँ होइन अहिले जताततै हिँडिराख्नु भएको छ बाहिरतिर होइन। उहाँ त मन्दिरमा बस्नुपर्ने हो नि त खास गरी। योभन्दा अगाडि चाहिँ मैले छोरा मान्छे मात्र देख्थेँ, अहिले चाहिँ छोरी मान्छे सुद्धा देख्यो क्या। अनि उहाँ चाहिँ अहिले जता पाए त्यतै गर्ने, अनि त्यो चाहिँ मरेको मान्छेहरूसँग सुत्छ अरे लाछामा, यस्तो यस्तो भनेर अहिले धेरै भाइरल भइरहेछ इन्डियामा चाहिँ। अहिले समाचार बनाइरहेछ, अहिले युट्युबतिर खोलेर हेर्नु पऱ्यो भने जताततै आउँछ त्यो मान्छेको फोटो चाहिँ। अनि उहाँ चाहिँ अहिले बाटोमा सुतिराख्नु भएको रहेछ कि त्यत्तिकै, अनि पुलिसहरूले भेटेर उहाँलाई चाहिँ अब अहिले चिन्छ सबैले। अहिले युट्युबमा हेर्नुभयो भने सबैतिर हेर्नुभयो भने 10 मिलियन, 15 मिलियन, 30 मिलियन भ्युज छ क्या यो मान्छेको। यस्तो भाइरल क्या अहिले चाहिँ सबैले सर्च गरी गरी हेरेको हेरे गर्छ उसलाई चाहिँ युट्युबतिर जताततै पनि होइन। अरे मैले नि यसो हेरेको यो मान्छे को होला भने त भएर अन्त उहाँ चाहिँ शिवको ठुलो भक्त अरे क्या। अनि त्यही भएर उहाँ चाहिँ शिवले नै सपनामा आएर त्यस्तो भनेर अनि कपडा सपडा नलाउने यस्तो भएर चाहिँ अनि त्यस्तो के अरे अघोरी बाबा कि के भन्छ नि हो यस्तो भएको अरे। अनि उहाँ चाहिँ त्यही भएर उहाँलाई चाहिँ शिवको ठुलो भक्त भनेर चाहिँ चिनिँदो रहेछ। मलाई चाहिँ थाहा थिएन।